नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यस कार्यक्रममा एक विशेष व महत्त्वपूर्ण व्यक्तित्वसँग केही विषयवस्तुसँग सम्बन्धित रहेर छलफल गर्ने जमर्को गर्दैछौँ। आज हामी यही हाम्रै धादिङ जिल्लामा जन्म लिनुभई कञ्चनपुर क्षेत्रमा अहिले जनप्रतिनिधिको रूपमा कार्यरत हुनुहुन्छ माननीय जी हुनुहुन्छ कञ्चनपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य आदरणीय तारा लामा तामाङज्यूसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा सर्वप्रथम त स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
धादिङमा पाल्नु भएको छ, सर्वप्रथम यहाँलाई धादिङमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने एउटा उक्ति पनि छ, जननी जन्मभूमि स स्वर्गदपि गरियासी। कस्तो लागिरहेछ यहाँलाई आफ्नो जन्मभूमि वा आफ्नो जिल्लामा आइपुग्दाखेरिको अनुभूति?
हाम्रो जन्मभूमि म यही धादिङ जिल्लाको साबिक झार्लाङ, अहिलेको खानियावास 2 नम्बर, साबिक झार्लाङको वार्ड नम्बर 5 मा जन्मे हो म। मैले बुझेसम्म मेरो जन्म 2030 सालमा यही जन्म भएको हो र हाम्रो लागि जन्मभूमि समग्र हाम्रो देश नै हाम्रो जन्मभूमि हो।
हो।
हाम्रो नेपाल हाम्रो लागि प्राणभन्दा प्यारो। तर पनि त्यो भित्रको म यही धादिङ जिल्लामा जन्मे हुनाले भावनात्मक रूपमा म अहिले कञ्चनपुरको थायी बासिन्दा हुँ र कञ्चनपुर र धादिङको सम्बन्ध एकदम प्रगाढ छ, प्रगाढ रहिरहन्छ र आफू जन्मिया ठाउँमा आउँदा खुसी लाग्नु स्वाभाविकै हो। म प्रतिनिधि सभाको सांसद भएपछि धादिङ जिल्लामा आउन पाएको थिएन। संजोगले योपालि मौका जुर्यो। खास गरी प्रयास नेपालको एउटा कार्यक्रमको सिलसिलामा आएको र त्यही कार्यक्रमले मलाई यहाँ मौका पनि जुरायो। म अब रेगुलर पहिला धेरै वर्ष पहिला आएको थियो, तर योपालि त्यस्तै अलि भएको थियो, आउन मन थियो तर समय जुरिरहेको थिएन। यो कार्यक्रममा आएको चाहिँ खुसी लागेको छ, आफ्नो गाउँठाउँ, आफू जन्मिया ठाउँ र धेरै परिवर्तनहरू भएको छ।
अहिले हजुर, अहिले यहाँलाई हिजो पनि धेरै ठाउँमा सम्मान गर्नुभयो एकजना आदरणीय व्यक्तित्व भनेर। अहिले अब कुनै पनि दल विशेष नभइकन समग्र उत्तरी क्षेत्रका युवा पुस्ताहरू तपाईँसँग झुम्बिन आउने, तपाईँसँग एउटा आकर्षण को क्षेत्र पनि बन्यो। यताकता सुनिन्छ अरू अरू नेताहरू यसरी जिल्लामा आउँदाखेरि कसैले पनि यसरी धेरै मान्छेले भेट गरेको थिएन, सम्मान गरेको थिएन। तपाईँले कस्तो अनुभूति भइरहेको छ अहिले? अब नेता भनेपछि मान्छेले हेर्ने दृष्टिकोण अलिक फरक भएको पाटोमा पनि तपाईँले यसरी सम्मान पाउँदाखेरि युवाहरूको आकर्षण देख्दाखेरिको अनुभूति कस्तो भइरहेछ?
होइन, यो एउटा त भावनात्मक रूपले म धादिङको उत्तरी क्षेत्रमा जन्मिया एउटा व्यक्ति हुँ र अर्को मेरो अझै पनि धादिङ उत्तरी क्षेत्रमा धेरै आफन्तहरू नै छन्। स्वाभाविक रूपले आफन्तको आत्मीयता पनि हुने भयो र अर्को चाहिँ त्यो ठाउँमा जन्मिएको हुनाले समग्र धादिङका जनताहरूले, धादिङका वासीहरूले आफ्नै एउटा सदस्य जिल्लाको जन्मिया भएको हुनाले मलाई सम्झिन्छन् र माया पनि गर्छन्। मलाई पनि भावनात्मक रूपले यो ठाउँको माया लाग्छ र खास गरी धादिङ जिल्लाकै माया लाग्छ र धादिङको उत्तरी क्षेत्र चाहिँ भावनात्मक रूपले पनि पहिले बसेको ठाउँ, जन्मेको ठाउँ र खास गरी धार्मिक हिसाबले पनि उत्तरी क्षेत्रहरू हाम्रो गणेश हिमाल भयो, सिङ्ला भयो, तातो पानी भयो लगायत थुप्रै ठाउँहरू, हाम्रो तिलिङचो भयो लगायत धेरै ठाउँहरूको एकदम भावनात्मक रूपमा पनि त्यो ठाउँहरूको झलझली याद आउँछ र खास गरी उत्तरी क्षेत्रका आफन्तहरू पनि भावनाले पनि होला त्यो लाग्छ मलाई।
धादिङ र कञ्चनपुरलाई एउटा तुलना त गर्न नमिल्ला, तर सम्भावनाको क्षेत्रहरूलाई कसरी निहालिराख्नु भएको छ अहिले? अहिले अब प्रतिनिधि सभा सदस्य हुनुहुन्छ तपाईँ।
होइन, धादिङ र कञ्चनपुरको कुरो गर्दा कञ्चनपुर अलि तराई क्षेत्र हो, त्यहाँ काम गर्न अलि सजिलो छ। तर मैले अघि पनि सामान्य छलफल त त्यहाँ चाहिँ बाटोघाटो बनाउँदा अलि वन क्षेत्रहरूमा अलि डिस्टर्बेन्स आउने गर्छ। धादिङ चाहिँ अब परापूर्वकालदेखि नै बसोबास भएको, कञ्चनपुर हामी बसेको ठाउँ त धेरै वर्ष पनि भएको छैन। अब अलि नयाँ बस्ती हो त्यो र यहाँ चाहिँ परापूर्वकालदेखि बसेको ठाउँ र काठमाडौँको नजिकको ठाउँ भए हुनाले यसको सम्भावना धेरै देख्छु म र यसलाई विकास गर्न यहीँको जनता, यहीँको नेता कार्यकर्ता एकजुट भएर एक ढिक्कले लाग्ने हो भने धादिङको उत्तरी क्षेत्रको विकास गर्नमा त्यति
कठिनाइ देख्नुहुन्न?
कठिनाइ म चाहिँ देख्दिनँ, किन सम्भावना भएको ठाउँ छ। र यहाँ एक सरो उत्तरतिर खास गरी नीलकण्ठबाट माथि हुँदै त्रिपुरा सुन्दरी, गङ्गा जमुना हुँदै खानियाबासदेखि हाम्रो रुबी भ्यालीसम्म र रुबी भ्यालीबाट रसुवासम्म हुँदै केरुङसम्म पनि बाटो हुने भए हुनाले एकसरो यो बाटोलाई सबै एकजुट भएर लाग्ने हो भने र यो बिचमा भएको केही पहिरोहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्ने हो भने म चाहिँ यसको सम्भावना धेरै देख्छु। र पर्यटकीय स्थल धार्मिक हिसाबले महत्त्वपूर्ण ठाउँहरू थुप्रै छन्, त्यसकारणले र काठमाडौँको नजिक, राजधानीको नजिक पनि भए हुनाले यसको सम्भावना म चाहिँ धेरै देख्छु।
अब धादिङमा हुन त आदरणीय नेतागणहरू धेरै हुनुहुन्छ। अहिले हजुरले यस क्षेत्रको लागि आफ्नो केही समय वा एउटा आत्मीयता, आफ्नो नातागोता पनि भएको नाताले अहिले अब हजुर उताकै जनप्रतिनिधि हुनुहुन्छ, उताको पनि समस्याहरू धेरै होलान्, सम्भावना होलान्, उताकै विषयमा सोच्नु पर्ला। तथापि धादिङप्रति चाहिँ कतिको जिम्मेवारी बोध भएको छ यहाँलाई?
होइन, स्वाभाविक रूपले पनि हामी जनप्रतिनिधि देशभरिकै हौँ। अब चुन्ने ठाउँ एक ठाउँ हो र खास गरी विकाससँग पनि जोडिएको हुनाले हामी नीति निर्माण गर्दा सबै ठाउँको हुने गरी नै बनाउनु पर्छ र विकाससँग पनि जोडिएको, जनप्रतिनिधि विकाससँग पनि जोडिन खोज्छन्, तथापि कानुन र संवैधानिक व्यवस्था त्यस्तो छैन।
हो,
तैपनि म कञ्चनपुरको प्रतिनिधि भएको हुनाले मैले कञ्चनपुरको र त्यहाँ सुदूरपश्चिमको सन्दर्भमा आफूले सकेसम्म बलबुताले भ्याएसम्म म काम चाहिँ गर्नुपर्छ, लाग्नुपर्छ, लागि पनि रहेछौँ। र धादिङ चाहिँ भावनात्मक सम्बन्ध भएको हुनाले यहाँको नेताहरू, यहाँको जनप्रतिनिधिहरू धादिङको विकासको लागि, देशको विकासको लागि लागिराख्नु पनि भएको छ र खास गरी उत्तरी क्षेत्रको विकासको लागि उहाँहरू लागिराख्नु भएको छ। तर उहाँहरूले मलाई आवश्यकता भयो कहीँ यसो धक्का दिनुपर्ने ठाउँमा, कहीँ यसो बाटो देखाउने ठाउँमा तिमीले पनि यो काममा चाहिँ सहयोग गर्नु न भन्नुभयो भने मैले त्यहाँ स्वाभाविक रूपले म खुसी नै हुन्छु त्यसमा सहभागी हुन।
समन्वय गर्नुपर्ने।
तर यहाँको विकास गर्न यहीँको जनता काफी छन्, यहीँको जनप्रतिनिधिहरू काफी छन्। यसको मतलब मैले यसमा फेरि बोल्नै नहुने भन्ने चाहिँ हुँदैन। मैले यो ठाउँको लागि बोल्दा मेरो आत्मीयता नै हुन्छ, बोल्दा मलाई हक नै लाग्छ। तर पनि यहीँको जनता, यहीँको स्थानीय जनप्रतिनिधि, यहीँको राष्ट्रिय स्तरमा पुगेका नेताहरूले तिमीले पनि यहाँनिर यसो गरिदिनु न भन्नुभयो भने मैले भन्ने ठाउँ म फेरि पनि बोल्छु। मैले चाहे झापाको होस्, चाहे कर्णालीको होस्, एज अ प्रतिनिधि सभाको सदस्यको हिसाबले मैले जहाँसुकैको पनि बोल्न पाइन्छ, बोल्दा हुन्छ। तर त्यो बोल्दा त्यहीँको नेताहरूसँग समन्वय गर्नुपर्छ र नीति निर्माण गर्दा हामीले समग्र देशको लागि गर्ने भावनाले त्यो यो पनि पर्छ। र मैले फेरि पनि भन्नुपर्दा यहाँ जन्मेको हुनाले यहाँको विकाससँगका कुराहरूमा चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु, कहाँनिर मलाई फिट हुन्छ यो काम तपाईँले यहाँनिर यसो भनिदिनु न भन्नुभयो, यहाँको नेता कार्यकर्ताले मेरो भाग पनि पार्नुभयो भने त्यसमा म खुसी नै हुन्छु।
अहिले अब टेलिभिजन हेरेर बस्नुहुने दर्शकवृन्दहरूले तारा लामा तामाङ को हो भनेर यदि सोध्नुभयो वा हेर्दै गर्दाखेरि उहाँहरूको त्यो मनमा जिज्ञासा भयो भने कसरी चित्रण हुने, यहाँको राजनीतिक जीवनयात्रा वा कस्तो कस्तो जीवनको भोकाइहरू रह्यो, यस विषयमा थोरै चर्चा गरौँ।
तपाईँलाई थाहा छँदैछ, हामी खास गरी एसियामै गन्नी पहिरो भन्छौँ। एसिया एउटा यो दक्षिण एसियामै ठुलो पहिरो हाम्रो अहिलेको साबिक झार्लाङ अहिलेको खानियाबासको 1 र 2 मा ठुलो पहिरो गएको कुरो छ, अहिले पनि गइरहन्छ। त्यहाँ त्यो गएपछि हामी विस्थापित भएर त्यो बेलाको सरकारले हामीलाई पुनर्वास कार्यक्रम अन्तर्गत कञ्चनपुर जिल्लाको अहिलेको पुनर्वास, त्यो बेलाको कालिका गाविस, त्यो बेलाको परासन गाविस लगायतका गाविसहरूमा हामीलाई त्यहाँ जङ्गल फडानी गरेर राखेको हो। त्यो राख्दाखेरि म चाहिँ अब तपाईँलाई थाहा छँदैछ हामी गरिब परिवारको, मेरो सपना चाहिँ यहाँबाट गयो, पढ्ने, पढ्यो र।
र मास्टर बन्ने र मास्टर रिटायर भएपछि राजनीति गरौँला भनेको, तर मास्टर चाहिँ बने म थोरै समय बने, शिक्षक चाहिँ बने थोरै समय बने। शिक्षकको राजीनामा गरेर म 2054 सालमा गाविस अध्यक्ष भएँ। त्यो बेलाको ऐनले 21 वर्ष उमेर पुगेको उठ्न पाउने भने 25 वर्ष भएको भए मैले उठ्न पाउने थिएन। त्यही अन्तर्गत मलाई नेकपा एमाले पार्टीले राजीनामा गर्न लगाएर त्यहाँ गरियो। र त्योभन्दा अगाडि म 9 कक्षामा हुँदा अनेरासोबीको जिल्ला सदस्य भएको थियो। त्यसपछि मैले 2054देखि 59 सालसम्म त्यो बेलाको गाविसको अध्यक्ष भएर काम गरेँ र बिचमा पार्टीको काम पनि गरेँ। पार्टीको दुईपल्ट जिल्ला सदस्य भएँ। अनि त्यसपछि म 2074 सालको निर्वाचनमा प्रदेशसभाको सांसद भयो। 70 सालमा संविधान सभाको उम्मेदवार भएको थियो। त्यो बेला विविध कारणवश म फर्स्ट हुन सकेन, सेकेन्ड मात्र भयो। र 2079 सालमा चाहिँ अहिले प्रतिनिधि सभाको सदस्यको रूपमा म त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्छु। र यो बिचमा सङ्घीय सांसद हुनुभन्दा अगाडि म त्यहाँ केही समय सुदूरपश्चिम सरकारको आर्थिक मामिला मन्त्रीको रूपमा 7 महिना जति काम गर्ने मौका पाएँ। र राजनीति चाहिँ म दुईपल्ट जिल्ला सदस्य, एकपल्ट जिल्ला सल्लाहकार, निर्वाचन क्षेत्रीय समन्वयको सचिव भएँ र हाम्रो चुनावै गरेर एकचोटि सचिव भएँ, एकचोटि अध्यक्ष भएँ। चान्चुन 10 वर्ष जति म अध्यक्ष र सचिव भएँ। नेकपा हुँदा पनि कार्यकारी नै सचिव भएर काम गरेँ र त्यसरी यो यही चलिरहेछ। र यो बिचमा पार्टीको सन्दर्भमा कुरो गर्ने हो भने 7औं, 6औं, 8औं र 9औं महाधिवेशनको प्रतिनिधिको रूपमा पनि म त्यो क्षेत्रबाट प्रतिनिधित्व गरेँ। र अरू यस्तै हो, सहकारीमा पनि अलिअलि जोडिएको थिएँ म।
राजनीतिक जीवन र सामाजिक सेवामा यहाँको सफल नै भइरहेछ अहिलेसम्म।
सफल भन्दा पनि अब त्यो काम गरिरहेछौँ, अब सफल भनेर एकदमै ऐतिहासिक जस्तो त छैन। अब रेड क्रसमा पनि थियो म त्यो बेला। र खास गरी सहकारीमा म यो बचत ऋणको केन्द्रीय सङ्घको दुई पटक त्यहाँको बोर्ड मेम्बर भएँ। राष्ट्रिय सहकारी महासङ्घको पनि 2 कार्यकाल भएँ। र त्योभन्दा अगाडि यो सरकारले गठन गर्ने राष्ट्रिय सहकारी विकास बोर्डमा पनि केही समय त्यहाँ बोर्ड सदस्यको रूपमा काम गरेँ। विभिन्न क्लबहरूमा आबद्ध थियो पहिले, अहिले चाहिँ अलि समयको अभावले स्थानीय क्लबमा म आबद्ध हुन सकेका छैन। र यस्तै हो, र प्रयास गरिरहेको छु आफ्नो ठाउँमा केही गर्न सकिन्छ कि भनेर।
अहिले अब एउटा हुन त जातीय कुरा हामीले गर्नु पनि हुँदैन, तर मान्छेले हेर्दाखेरि मानिसको दृष्टिकोणमा एउटा जनजातिको छोरो, तामाङको छोरो मन्त्री हुँदै, प्रदेशको मन्त्री हुँदै अहिले सङ्घीय सांसद बन्न सफल हुनुभएको छ। यसलाई अलिकति एउटा सफलताको रूपमा पनि हेरिन्छ। यहाँले चाहिँ के बुझ्नुहुन्छ?
होइन, काम गर्दै जाँदाखेरिको मलाई मेरो पार्टीको सन्दर्भमा पार्टीले पत्यायो र टिकट दियो, जनताले विश्वास गरेर अभिमत दियो।
प्रतिफल भनौँ, भोट दियो।
र म पहिले गाविस अध्यक्ष प्रदेश सांसद हुँदा उहाँहरूले मेरो काम देख्नु भएको हुनाले विश्वास गर्नुभयो होला। र अहिले पनि म मेरो क्षेत्र, खास गरी कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 को जनताको शिर नझुकाउने गरी सकेसम्म राम्रो काम गर्ने प्रयास गर्दैछु। र राम्रो काम गर्न प्रयास गर्दा गर्दै पनि जनताले सोचे बमोजिमको काम गर्न सकिरहेको छैन, तर पनि जनताको शिर झुकिने गरी नराम्रो काम चाहिँ गर्दिनँ भनेर लागेको छ। मेरो चाहिँ यति मात्र हो अहिलेलाई चाहिँ।
अहिले अब यो धादिङको परिवेशलाई जोड्दै गर्दाखेरि तपाईँ एउटा सङ्घीय सांसद हुनुहुन्छ। धादिङको उत्तरी क्षेत्र रुई भ्याली, खनियावास जस्ता गाउँपालिकाहरूलाई सङ्घीय र सरकारले चाहिँ हेर्ने दृष्टिकोण के छ अहिलेसम्म, तपाईँले के बुझ्नु भएको छ? लगायत आज भर्खरै यहाँले त्यहाँका जनप्रतिनिधिज्यूहरूसँग, अध्यक्ष वडा अध्यक्षज्यूहरूसँग भेट पनि गर्नुभयो, उहाँहरूको के रहेछ अपेक्षा सङ्घीय सरकारसँग?
होइन, यो नेपालभरमा नै त्यस्तो छन्। उहाँहरूको चाहिँ सरकारले हाम्रो क्षेत्रमा जति हेर्नुपर्ने हो त्यति दृष्टिकोण पुगेन। यसको मतलब सङ्घीय सरकारले हेर्दै हेर्दैन भन्ने चाहिँ छैन, केही बजेटहरू परेको छ। अहिले पनि 3 करोडका योजनाहरू परेको कुरा अध्यक्षज्यूहरूले गर्नुभएको छ। र केही राष्ट्रिय स्तरको अलिकति यो बहुवर्षीय योजनाहरू, खास गरी अघि मैले भनेकै यो नीलकण्ठदेखि माथि खानियावास हुँदै रुबी भ्याली हुँदै रसुवासम्म जोड्ने बाटोलाई उहाँहरूको पहिलो प्रायोरिटी देखिन्छ र यो बिच यो बाटोमा पर्ने केही पहिरोहरूलाई चाहिँ व्यवस्थापन गर्न पाए हुन्थ्यो भन्ने रहेछ। बजेट चाहिँ पर्छ, यथेष्ट बजेट नपरेको हुनाले हामी सदियौँदेखि परिराखेको दुःख सुनाउनु भयो। अहिले पनि त्यो क्षेत्रको मान्छे भारी बोक्छ, अहिले पनि त्यो क्षेत्रको सदरमुकामहरूमा सडकको सञ्जालमा जोडिएको छैन भन्नुभएको छ। सरकारले प्रयत्न गरिराखेको छ। यहाँको नेताहरू खास गरी यो क्षेत्रबाट निर्वाचित मान्यज्यूहरू, खास गरी निर्वाचित सांसदहरू समानुपातिकबाट होस् या अब यही क्षेत्रमा मैले बुझेसम्म 3 जना सांसद हुनुहुन्छ, एकजना अहिले मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरू लागिराख्नु भएको छ। त्यो उहाँहरू लागिराखेकोमा अझ बढी लाग्नुभयो हुन्थ्यो, अझ लागेर राम्रो रिजल्ट दिन पाए हुन्थ्यो भन्ने जनप्रतिनिधिको त्यो स्वाभाविक र अधिकार प्राप्त र जनताको आवाज हो। त्यो आवाज उहाँहरू एकदम निष्ठापूर्वक र एकदम इमान्दारीपूर्वक त्यो कुराहरू आइराखेको छ। र मेरो पनि अनुरोध के छ भने यो क्षेत्रको विकास हुनलाई सबै तबकाका व्यक्तिहरू, सबै राजनीतिक दलका व्यक्तिहरू विकासमा को कसो, किनभने कङ्ग्रेसले गर्यो भनेर त्यहाँ कङ्ग्रेस मात्रै हिँड्ने होइन, एमाले गर्यो भनेर एमाले मात्रै हिँड्ने होइन, माओवादीले गर्यो भनेर माओवादी मात्रै हिँड्ने, माओवादीले मात्र उपभोग गर्ने होइन, सबैले गर्ने भावनाले निर्वाचित नहुँदासम्म सबै आफ्नो पार्टीमा, निर्वाचित भएपछि सबैको भावनाले, साझा भावनाले र सबैले मेरो साझा जनप्रतिनिधि मान्नु पर्यो।
साझा
जनप्रतिनिधिले पनि सबैलाई सबै साझै जनता हो र सबै नेता यो ठाउँको विकासको लागि लागेको छ भने समन्वय गरेर लाग्नुपर्छ भन्ने भावना देख्छु।
साझा जनता मान्नु।
त्यस कारणले म चाहिँ अहिलेको जनप्रतिनिधिहरूले राम्रो गर्नुहुन्छ, गरिराख्नु भएको छ, त्यस कारणले त्यो देख्छु। र म यहाँबाट जन्मिएको हुनाले हामीले गरिराखेको काममा तपाईँले कहीँ यसो होस्टेमा हैँसे गर्नु पर्यो भने तपाईँले नै गर्नुपर्छ है भन्नुभएको छ। त्यसमा मैले कहीँ धक्का दिनुपर्ने, कहीँ यसो बाटो देखाउनु पर्ने, कहीँ कसैलाई मैले भनेर हुन्छ भने म 24 घन्टा तयार छु भनेको छु। त्यसमा उहाँहरू लागिराख्नु भएको छ। त्यस कारणले उहाँहरूको आशय त्यस्तो देखिन्छ। र खास गरी तपाईँले भन्नुभएको खानिया बास र रुबी भ्याली चाहिँ यो क्षेत्रको उत्तरी क्षेत्रको एकदम विकट ठाउँमा भएको हुनाले, खास गरी रुबी भ्याली अझ विकटमा भएको हुनाले, किनभने खानिया बास पछि नै रुबी भ्याली आउने हो र त्यहाँको सामरिक महत्त्वपूर्ण चिजहरूलाई राज्यले सही तरिकाले उपभोग गर्ने, सही तरिकाले व्यवस्थापन गर्ने हो भने म चाहिँ यो क्षेत्रको एकदम राम्रो भविष्य देख्छु।
यहाँको अमूल्य विचार एकदमै यो उत्तरी क्षेत्रको विकासको लागि तपाईँले पनि आफ्नो हातबाट हुने जुन सहयोग छ त्यसमा चाहिँ तपाईँ पछि नहट्ने कुरा प्रतिबद्धता जनाउनुभयो। अब राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि अहिले अब युवा पुस्ता हुन र सोसल मिडियामा धेरै नेगेटिभ त छाएको अवस्था पनि छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ, तपाईँको दृष्टिकोण के छ राष्ट्रिय राजनीतिप्रति?
होइन, एउटा त यो हाम्रो राजनीतिक दलका नेताहरूले अलिकति राजनीति गर्दाखेरि व्यवस्था परिवर्तन गर्ने बेलामा केही कुराहरू गर्नु भएको थियो। त्यो कुराहरू जब व्यवस्था परिवर्तन गरेपछि यसको महत्त्व, खास गरी लोकतान्त्रिक गणतन्त्रको जुन व्यवस्था छ यसको महत्त्व आम कार्यकर्ता मार्फत जनताको माझमा बुझाउनु पर्नेमा हामी त्यसमा अलिकति चुक्यौँ। त्यो चुकेको कारणले त्यो व्यवस्था परिवर्तन हुनुभन्दा अगाडि हामीले व्यवस्था परिवर्तनको लागि बोलिएका कुराहरू चाहिँ त्यसलाई मात्रै जनताले के अरे जनताको जनमानसमा त्यो रहिराख्यो।
त्यो मात्रै रह्यो।
र अहिले कसरी केही तब्का चाहिँ कसरी गरेका छन् भने यो व्यवस्था आएपछि, यो व्यवस्था आइसकेपछि भएका कुराहरूको प्रचार भन्दा पनि हुन बाँकी रहेका कुराहरूको बढी गरेर यो भएन ऊ भएन भनेर तपाईँ धेरै नकारात्मक कुराहरू आइराखेको छ। जस्तो तपाईँ तुलना गरेर हेर्ने हो भने विगतको वर्षहरू र अहिलेको वर्षको तुलना गर्ने हो भने केही न केही देशमा भइराखेको छ। हिजो आर्थिक हाम्रो कस्तो थियो, अहिले कस्तो भएको छ, हिजोको रहनसहन कस्तो थियो, अहिले कस्तो भएको छ, बाटाघाटाहरू तपाईँ विकासका पूर्वाधारहरू धेरै ठाउँमा पुगिराखेको छ, त्यो कस्तो त्यो प्रचार गर्दैन। अनि एक्कासी हामी विदेश गएका छौँ, विदेशको त्यो विकास हेरेर त्यो विकासको मोडेल कस्तो हो, त्यहाँ के कारणले विकास हो, त्यो स्टडी नगरिकन नै त्यो खालि नकारात्मक प्रचार भइराखेको छ। त्यस कारणले युवाहरूलाई अलिक बढी नकारात्मक, यसको मतलब सबै युवाहरू भन्न खोजे होइन, केही युवाहरू त्यसमा लागिरहेछ र राम्रा युवाहरू जो विदेश गएर पनि यहीँ केही गएर पनि फर्केर काम गरिरहेछ, त्यसको हामीले व्याख्या गरेका छौँ। जो यहीँ देशमा बसेर यो देशको लागि केही गर्छु भनेर लागेकोहरूको छन्, यसको हामीले बयान गरेका छैनौँ। जो यहीँ केही न केही गर्नुपर्छ भने व्यवसाय गरिराखेका छ, कृषिलाई अहिले व्यवसायीकरणमा लागिरहेछ, उनीहरूको केही गरेका छैन। खालि कोही पनि छैन, के पनि छैन, के पनि भएको छैन भन्ने टाइपले बढी नकारात्मक कुराहरू गरेको हुनाले मान्छेलाई त्यस्तो लाग्नु हो। केही समय यस्तो हुन्छ, पछि अवश्य पनि यो सम्हालिन्छ। त्यस कारणले युवा साथीहरूले पनि केही बोल्नुभन्दा अगाडि, केही कुरा गर्नुभन्दा अगाडि व्यापक सोच्ने, सोचेर के हो त, साँच्चै के भने जस्तो हो त, त्यस्तो त होइन। यत्रो जेलनेल गरेका नेताहरू अहिले पार्टीहरूको नेतृत्व गरिराखेका छन्। अनि पार्टीका नेताहरूको पनि कमजोरी के हो भने आफू मिल्दाखेरि एकदम राम्रो, नमिल्दाखेरि जे पनि बोलिदिने बानीले पनि सबै नेताहरू पालै पालो मिल्ने, पालै पालो नमिल्ने, अनि गाली गर्दाखेरि बढी नकारात्मक कुरो मात्रै समाजमा गयो, राम्रो कुरो त गएको छैन।
गाली गर्ने।
तपाईँ हेर्ने हो भने हाम्रै धादिङको तपाईँ हेर्ने हो भने पहिलेको धादिङ र अहिलेको धादिङ त आकाश पातालको फरक छ त हो। अझै जति हुनुपर्ने त्यति भएको छ। हाम्रो आर्थिक स्रोतले जति गर्नुपर्ने हो त्यो आर्थिक स्रोत बरु कसरी जुटाउने? आर्थिक स्रोत हामीसँग देशमा अलिक कम छ, हाम्रो उत्पादनमा कम छ। जस्तो स्थानीय उत्पादनलाई हामीले जोड दिनुपर्ने, जस्तो अघि नै भन्दै हुनुहुन्थ्यो हाम्रा जनप्रतिनिधिहरू, खानियावासको भयो, रुबी भ्यालीको भेडा पालनदेखि लिएर त्यहाँको आलु, त्यहाँको धादिङको आलु त्यत्रो प्रख्यात छ, त्यो आलुको हामीले प्रवर्धन गरेर, कोदो अहिले संसारभर माग्छन्, त्यसको हामीले प्रवर्धन गरेका छौँ। अब हामी रोड बनाउँदैछौँ, त्यो रोडले त त्यहाँको स्थानीय उत्पादनलाई बजार पुर्याउनु पर्यो, बजारको पैसा त्यो गाउँमा लानु पर्यो, त्यसरी डेभलप गर्नु।
हो,
भोलि तपाईँ रोड चाहिँ पुर्याउला, यही बजारको त्यही चाउचाउ, चाउमिन, त्यस्तो चिजहरू चाहिँ उता भित्रिने, नभए नभएका रक्सीहरू चाहिँ उता भित्रिने, अनि कहाँ कहाँबाट बल्ल तल्ल जुटेको पैसा चाहिँ यता पठाउने हो भने झन् विकासले उ हुन जान्छ।
त्यस्तो चिज पो भित्रेला विनाश ल्याउँछ।
त्यस कारणले त्यहाँको उत्पादनहरू पठाएर पैसा पठाउने, त्यहाँको समृद्धि पठाउने, गाउँमा पठाउने, सुविधाको लागि गाउँ पस्ने के अरे सहर पस्ने होइन कि सुविधा गाउँमा लाने, यस्तो कुरा लगेर अनि उत्पादनहरूलाई हामीले त्यसरी झन् यो त कति नजिक छ भने काठमाडौँ नजिक छ, तपाईँको कञ्चनपुर जस्तो कर्णाली जस्तो धेरै टाढा पनि छैन। रोड अथवा यो यातायातलाई सुविधा सम्पन्न बनाएर त्यहाँको उत्पादनलाई हामीले बजारहरूमा बजारीकरण गर्ने र यताको पैसा लाने गरी लग्यो भने हुन्छ। तर अहिलेको विकास बढी के भएको छ भने हामीले उत्पादनसँग विकास नजोडेको कारणले युवाहरूले अब खर्च दिनानुदिन बढ्ने भयो।
हो,
अब तपाईँ गाडी गयो भनेपछि मोटरसाइकल जाने भयो, गाडी जाने भयो, हुने भयो, तेल खर्च, अनि खर्च चाहिँ कम, खर्च चाहिँ बढ्ने, आम्दानी कम भएपछि अनि मान्छे के गरौँ कसो गरौँ भन्ने भयो। अनि त्यही कसलाई गाली गर्ने भन्दा सबभन्दा सजिलो अहिले नेताहरूलाई छ, त्यसपछि कर्मचारीहरूलाई छन्। बिचरा त्यहाँ स्थानीय जनप्रतिनिधिहरू दिनादिन खटिरहेछ, गाल उनीहरूले खाइराखेको छ, जनप्रतिनिधिहरू लागिराखेको छ, गाल खाइराखेको छ। हो, कमी कमजोरी गरेको छ भने ठ्याक्कै यहाँनिर यसले यो गल्ती हो। जस्तो मै तारा लामा तामाङ, मैले नै केही कमी कमजोरी गरेको छ भने तारा लामा तिमीले यो गल्ती गर्यौ भनेर औँल्यायो भने त्यो एकदम मित्र हो। सोलो डोलोमा नेता जति जम्मै भ्रष्ट, कर्मचारी जति जम्मै भ्रष्ट, पत्रकार जति जम्मै यो जे पाए त्यो लेख्छ भन्न लागेर सोलो डोलोमा गराउँदै मान्छेलाई नकारात्मक फैलाउने जो भइरहेछ, यसले हाम्रो देशको लागि अलिक अप्ठ्यारो हुन्छ। तर पनि मलाई चाहिँ विश्वास के छ भने दुई चार वर्षपछि यो कुराहरूले एकदम खुलस्त पछि बुझ्नेछन्, किनभने धेरै सम्भावना बोकेको ठाउँ हो। त्यस कारणले हाम्रो देश जस्तो संसारमा कहीँ पनि छैन। मैले धेरै देश घुमिसकेँ, यत्रो मिलेको हो। यहाँको जनताहरू मिलेर एकीकृत तरिकाले सकारात्मक सोचका साथ आफ्नो ठाउँ बनाऊँ भनेर लागिराखेकोलाई प्रोत्साहन दिने, लाग्नलाई प्रोत्साहित गर्ने भयो भने हाम्रो देश जस्तो त संसारमा कहीँ पनि हुनु भेटिन्न। यत्रो हरियाली, यत्रो छाँगा, तपाईँ यहाँ बसिरहेको छु आनन्दले, गर्मी यहाँबाट अलिकति माथि जाउँ, लुक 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 चिस्याउने चिसो छ, यहाँबाट अलि तल जाउँ तराईको एकदम गर्मी छ।
त्यसो छ।
यसलाई हामीले बिगाउनै सकेका छैन कि भन्नै सकेका छैन। त्यस कारणले यो उत्तर दक्षिण जोड्ने कनेक्टिङ रोडहरूलाई हामीले बढी प्रायोरिटी दियो भने अवश्य नेपालको समृद्धि पनि हुन्छ, यो ठाउँको पनि हुन्छ। त्यस कारणले यो ठाउँको भइरहँदाखेरि उत्तरी क्षेत्रको झन् सम्भावना छ।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ।
अन्त्यमा युवा पुस्तालाई यो राजनीति र सामाजिक सेवामा लाग्नलाई चाहिँ तपाईँको के छ सुझाव?
मैले सुझाव दिँदा अहिले व्यवस्था परिवर्तनको बेला होइन भनौँ न, त्यो बेला युवाहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्, आफ्नो सबै त्यागेर लागेको हो, त्यो बेला पनि लागेको हो। युवाहरूलाई म एउटै मात्र के भन्छु भने आफू धेरै कुरा गर्नुभन्दा अगाडि धेरै सोच्ने, सोचेर बुझ्ने, बुझेर बोल्ने, गर्ने र राजनीतिमा गर्नै हुन्न भन्ने चाहिँ होइन, तर राजनीतिमा लाग्दा आफू केही न केही इलम, केही न केही व्यावसायिक बनेर आफ्नो खुट्टामा टेकेर गरेको राजनीतिको अर्थ अर्को हुन्छ।
बुझ्ने।
किनभने त्यो अहिलेको समयको माग नै त्यो छ भने सामाजिक सेवामा चाहिँ आफूले सक्ने काम आफ्नो ठाउँमा सेवा पनि गर्ने हो, तर त्यो गर्दाखेरि पहिले आफू चाहिँ आफ्नो खुट्टामा टेकिने गरी चाहिँ गर्नुपर्छ। यस्तो गऱ्यो भने दुइटै सफल हुन्छ, नत्र भने तपाईँ आफू चाहिँ सिद्धिने अरूलाई बनाउने, आफू चाहिँ सिद्धिने अरू गर्ने भयो भने भोलि तपाईँले सोचेको ठाउँमा पुग्न नसक्ला। त्यस कारणले हामी जस्ता हिजोका पुस्ताहरूले, हामी जस्ता अलि अगाडिका पुस्ताहरूले त्यो बेला जसरी गरे पनि अहिलेको पुस्ताले समय अनुकूल त्यो गर्नै पर्छ। राजनीति कसैले राजनीतिमा चासै भएन भने राम्रो मान्छे पुग्नलाई पनि युवाहरू आउनुपर्छ, युवाहरूलाई कार्यकारी पोस्टहरूमा पुर्याउनुपर्छ। वार्ड अध्यक्ष होस् या पालिकाको होस् या मन्त्री होस्, यस्ता पोस्टहरूमा युवाहरू बढी भयो भने उनीहरूको जोस जाँगरले काम गर्छन् र उनीहरू कोहीसँग सम्झौता गर्दैन। यो चाहिँ युवाहरूको एउटा बानी हो। त्यस कारणले सोचेर सम्झेर काम गर्ने हो भने, किनभने म हिजो 23 वर्ष गाविस अध्यक्ष हुँदा त्यो बेला मैले गरेका कामहरू अहिले म अहिले गाविस अध्यक्ष भयो भने मैले गर्न सक्छु कि सक्दैन मलाई थाहा छैन, तर युवाको बेला गर्ने कुरो जोस जाँगर हुन्छ, राम्रो हुन्छ र कुनै सम्झौता गर्दैन। त्यस कारणले युवाहरूलाई सबै होइन, चाहिने युवाहरूलाई चाहिँ बढाउनु नै पर्छ।
अन्त्यमा धादिङवासीलाई पनि यहाँको के छ आह्वान?
होइन, धादिङ राम्रो छ, म जन्मिया ठाउँ, अब तपाईँहरूले गरिराख्नु भएको छ र खास गरी धादिङका जनताहरूले जहाँ भेट्यो भने मायाले बोलाउँछन्, माया गर्छन् मलाई। यो माया पाइरहेको मैले पनि आफू जन्मेको ठाउँको लागि केही त्यस्तो मैले बोल्दा मैले गर्दा हुने भए म सधैँ तयार छु भनेकै छु। र धादिङ र कञ्चनपुरलाई भावनात्मक रूपको सम्बन्ध म चाहिँ यो दुईटालाई जोड्ने एउटा पुलको रूपमा काम पनि गर्न चाहन्छु, गर्छु पनि। र धादिङ एकदम राम्रो ठाउँ हो, एकदम सम्भावना भएको ठाउँ हो र यसरी सायद धादिङ मात्र होला, दक्षिणको महाभारत खण्डदेखि उत्तरको हिमालीसम्म जोड्ने जिल्ला हाम्रो धादिङ, यसको पहिचान अलग्गै छन्।
जोडिएको।
त्यसकारणले यो पहिचानलाई अझ व्यापकता दिएर तपाईँको महाभारत रेन्जो पहाडदेखि उत्तरी तिब्बतसँग जोड्ने अथवा हिमालसम्म जोड्ने यो जिल्लाको एकदम राम्रो छ, सम्भावना छ। धेरै नेताहरू जन्म दिएका छन्, धेरै राम्रा राम्रा मान्छेहरू जन्म दिएका छन्। पर्यटन हरेक क्षेत्रमा धादिङेहरू पुगेको छ। उहाँहरू एकीकृत भएर यो ठाउँको लागि विकास गर्न लाग्नुहोस् र तपाईँकै यहाँबाट जन्मेर गएका मान्छेहरू कञ्चनपुरमा पनि छन्, उता कैलालीमा पनि छन्, कैलालीको यो जुगेडा फुलबारीतिर हाम्रो यहाँबाट गएकाहरू पनि छन्। उहाँको लागि पनि तपाईँहरूले केही गर्न सक्नुहुन्छ, सहयोग गर्नुहोस् अथवा यस्तो गर्नुहोस् भन्नुहोस्, लिङ्क गर्ने काम गर्नुहोस्। हामी जहाँ जहाँ भए पनि नेपाली हौँ, नेपाली भएपछि हामी धादिङे पनि हौँ। त्यस कारणले सब तपाईँहरूलाई एकदम मेरो नमन छ। तपाईँहरूले राम्रो गरिराख्नु भएको छ, अझै राम्रो गरोस्, माया गरिराख्नु भएको छ, अझै माया दिनुहोस्, त्यही भन्न चाहन्छु।
हुन्छ, समयको लागि मान्यज्यूलाई हार्दिक धन्यवाद। नमस्कार।
एकदम धन्यवाद। मलाई पनि धादिङमा धादिङवासीको धादिङको जन्म भएको कारण, धादिङमा जन्म भएको कारणले यहीँको एउटा सदस्यको रूपमा लिएर जुन तपाईँले मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँ र तपाईँको टिमलाई एकदम धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, नमस्कार।